तिनवटा काम गरौँ, इमान्दारिता, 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 तिनवटा सूत्र बनाऊँ आजैबाट, त्यसरी काम गरौँ। र त्यसरी काम गर्दै गर्दाखेरि तपाईँहरूको कतै मिस्टेक भयो, अन्जानमा मिस्टेक भयो भने एनभिए पछाडि एनभिए छ, तपाईँको साथमा हुन्छ। तर तपाईँहरूले इन्टेन्सनली जनताको पैसा हो, ब्याङ्कको पनि होइन, जनताको पैसा हो, त्यसलाई तपाईँहरू गडबड गर्नुभयो, तपाईँहरू मिल्नुभयो, ब्याङ्कसँग मिल्नुभयो भने त्यतिखेर एनभिए आउँदैन, ढुक्क हुनुहोस्। बरु उस्तै परि हामी कारबाही गर्छौँ। अहिलेसम्म हामी गरेका छैनौँ, तर अब हामी स्टार्ट गरिसकेका छौँ त्यस्तो कुराहरू। हामी प्रोत्साहन गर्दैनौँ त्यस्तालाई, इन्जिनियरलाई। अब फेरि आफ्नै साथीभाइलाई कति भन्नु है, धेरै गुनासो, तर मैले भनेको यो गुनासो होइन, सिकौँ के आजैबाट सिकौँ। सिक्दाखेरि हामीलाई नै फाइदा छ, ब्याङ्कलाई फाइदा छ। हामी सुध्रियो भने ब्याङ्क पनि सुध्रिन्छ, ब्याङ्क सुध्रियो भने राष्ट्र ब्याङ्कले त्यत्तिकै त्यो अहिले धेरै छन् उहाँहरूको राष्ट्र ब्याङ्क अन्तर्गत को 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 भनेर म त नाम पनि थाहा छैन, उहाँहरूको काम पनि कम, लोड पनि कम पर्ला कि। हामी सुध्राउन स्टार्ट गरौँ। उहाँले भन्नुभयो भ्यालुएसन गर्नेको भ्यालुएटरको धेरै ठुलो हात छ, तर हाम्रो भ्यालु हामीलाई पनि थाहा छैन कि वास्तवमा। पहिला हाम्रो भ्यालु क्रिएट गरौँ न, कसरी क्रिएट गरौँ? जतिखेर भन्यो त्यति कुद्दै नजानुहोस् कि, त्यसरी पनि भ्यालु क्रिएट गर्नुहुन्छ कि। हाम्रो भ्यालु हामी गरौँ र एक्चुअल भ्यालु गरिदिउँ कि। कसैले काम दिन्छ दिँदैन त्यतातिर नजाउँ। हामीले सायद यहाँसम्म आइपुग्दाखेरि ब्याङ्कको कुरा मानेको भए, ब्याङ्कले गर्दै त्यो गर्दै भएको भए म यहाँ तपाईँको उभिन्थेन।